सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म स्पेसल भिडियोको साथमा उपस्थित भएको छु, जुन चाहिँ ई सेवाबाट चाहिँ कसरी चाहिँ लोन लिन सकिन्छ, जुन चाहिँ त्यो विषयमा जानकारी दिन गइरहेको छु। तपाईँ टेक्निकल पूर्ण युट्युब च्यानलमा नयाँ भिजिट गरिरहनु भएको छ भने सबैभन्दा पहिला तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र एक लाइक गर्नुहोस्। र म यो विषयमा चाहिँ कुरा गर्दैछु कि ई सेवाले चाहिँ कुन माध्यमबाट चाहिँ हामीलाई चाहिँ बिना धितो चाहिँ 2 लाखसम्म चाहिँ लोन दिँदैछ, त्यो म विस्तृत रूपमा तपाईँलाई जानकारी दिन गइरहेको छु यो भिडियोमा। र तपाईँहरूले जान्न चाहेको कुरा पनि यो हो र कहिलेसम्म र कुन कुन व्यक्तिलाई चाहिँ दिइरहेको छ त्यो कुरा म सबै कुराहरू चाहिँ यहाँनिर चाहिँ गर्न गइरहेको छु। तपाईँलाई ई सेवाको चाहिँ एप्स नै खोलेर सबै कुराहरू चाहिँ म देखाउन गइरहेको छु आज र तपाईँहरूको कौतूहलता पनि मेट्नेछ। र विभिन्न न्युजहरू तपाईँले सुनिरहनु भएको छ र त्यहीमा रहेर त्यही न्युजहरूको आधारमा रहेर मैले चाहिँ ई सेवामा चाहिँ कसरी चाहिँ लोन लिन सकिन्छ भन्ने विषयमा यो भिडियो तयार पार्दैछु। अब म चाहिँ लाग्छु मोबाइलको स्क्रिन रेकर्डतर्फ।
पक्कै पनि मैले मोबाइलको स्क्रिन सेयर गरेर सबै कुरा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु र मैले मोबाइलको स्क्रिन रेकर्ड गरिरहेको छु र म जान्छु, तपाईँहरू पनि जानुहोला। तपाईँको आइडी चाहिँ पहिले नै छ भनेपछि, नत्र तपाईँले नयाँ आइडी पनि गराउन सक्नुहुन्छ, ई-सेवा आइडी। र मैले पहिले नै चलाइरहेको छु, योभन्दा अगाडिदेखि नै चलाइरहेको छु। ई-सेवा ओपन गरिसकेको छु है। मैले ई-सेवा ओपन गरिसकेको छु, पहिलेदेखि नै चलाइरहेको छु। र म चाहिँ तपाईँहरू पनि जानुहोला। ई-सेवामा गइसकेपछि यहाँ माथि सर्चमा जानुहोला। सर्चमा गइसकेपछि इजी लोन भन्ने चाहिँ तपाईँले सर्च गर्नुहोला है। तपाईँले चाहिँ इजी लोन भन्ने चाहिँ सर्च गर्नुहोला। मैले चाहिँ गरिसकेको छु। इजी लोनमा म क्लिक गर्छु र यस्तो इन्टरफेस खुल्छ है साथीहरू। तपाईँहरूलाई चाहिँ यस्तो इन्टरफेस खुल्छ होइन। यहाँ चाहिँ के के गर्न मिल्छ भन्ने कुरा छ है। म सबै कुरा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। इजी लोन तपाईँले सर्च गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यस्तो खोलिसकेपछि तपाईँले माथिकोमा जानुहोला, लर्न मोरमा जानुहोला। गइसकेपछि अब यस्तो देखिन्छ, यहाँ सर्च हुँदैछ। यस्तो देखिन्छ है साथीहरू। ई सेवाको यस्तो देखिन्छ। जुन चाहिँ ई सेवाको चाहिँ Easy Loan, this smart loan of Nepal भन्ने छ, यस्तो देखाएको छ है। तपाईँहरू पनि मजासँग यसरी हेर्न सक्नुहुन्छ। अनि तपाईँको यसमा चाहिँ क्राइटेरिया के के छ त अब, जुन चाहिँ तपाईँले 50,000 देखि 2 लाखसम्म लोन लिनका लागि चाहिँ ई सेवाको क्राइटेरिया के छ भन्ने कुरा म यहाँनिर लेखेको छ। यी केवाइसी चाहिँ भेरिफाई हुनु पर्यो ई सेवा है। त्यसपछि जुन चाहिँ पान नम्बर पनि तपाईँले त्यहाँ एट्याच गरेको हुनुपर्छ, जुन चाहिँ व्यक्तिगत पान नम्बर है। तपाईँ चाहिँ 6 महिनादेखि त्यो चाहिँ ई सेवामा एक्टिभ हुनुपर्छ, यो छ है। रेगुलर you send money छ है, त्यो रेगुलर चाहिँ मनी चाहिँ सेन्ड गरेको हुनुपर्छ भन्ने छ। ई सेवाबाट चाहिँ बैङ्क खातामा र बैङ्क खाताबाट चाहिँ ई सेवामा पैसा लोड गरेको हुनुपर्छ भन्ने छ। त्यसपछि तपाईँले इन्टरनेसनल अथवा डोमेस्टिक टिकट जुन चाहिँ काटेको हुनुपर्छ, जुन चाहिँ प्लेनको टिकट काटेको हुनुपर्छ भन्ने छ। त्यसपछि तपाईँले चाहिँ रेगुलर टपअप गरेको, रेगुलर चाहिँ तपाईँले रिचार्जहरू गरेको, तपाईँले पानीको बिल तथा तपाईँको चाहिँ बिजुलीको बिल सबै तिरेको हुनुपर्नेछ। यति क्राइटेरिया तपाईँको चाहिँ पुगेपछि चाहिँ तपाईँलाई ई सेवाले चाहिँ लोन दिन सुरु गर्नेछ। यो धेरै कुराहरू छ है, यति धेरै कुराहरू छ। अनि अर्को कुरा म के गर्न चाहन्छु भने यो त भयो तपाईँको क्राइटेरिया, जुन चाहिँ ई सेवाको क्राइटेरिया, तपाईँले लोन लिनका लागि यो क्राइटेरिया पुरा गरेको हुनुपर्छ। अब यहाँ तल के लेखेको छ भनेपछि तपाईँलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँले कति पर्सेन्ट ब्याजमा चाहिँ दिने हो त तपाईँले लोन भन्ने कुरा छ है। यहाँ तल देखाएको छ 18% पर्सेन्ट चाहिँ ब्याजमा चाहिँ तपाईँलाई लोन दिने कुरा छ। सबै जोडेर तपाईँको वार्षिक कर चाहिँ उसले चाहिँ 20% जति लिने देखिन्छ। यहाँ यो चाहिँ सो गरेको छ, मैले पनि तपाईँलाई देखाइरहेको छु। यति यति कुराहरूमा चाहिँ तपाईँलाई लोन दिने र यो चाहिँ पर्सेन्टमा लगभग लगभग तपाईँको सबै पर्सेन्ट जोड्दाखेरि चाहिँ लगभग लगभग 20% जतिमा चाहिँ तपाईँलाई यसले चाहिँ लोन दिनेछ। तपाईँलाई चाहिँ 20% चाहिँ कर तिर्नुपर्नेछ। यति कुरा भइसकेपछि साथीहरूको जिज्ञासा पनि मेटियो होला होइन। र यहाँनिर हाम्रो चाहिँ अप्सन आएको छैन। मेरो चाहिँ यहाँनिर लोनको लागि अप्लाईको लागि चाहिँ अप्सन दिएको छैन, किनकि मैले चाहिँ यो क्राइटेरिया पुरा गरेको छैन है साथीहरू। क्राइटेरिया जुन साथीहरूले पुरा गर्नुभएको छ उहाँ साथीहरूको चाहिँ अप्सन आएको होला हैन। मेरो चाहिँ यहाँनिर जुन चाहिँ लोन लिनका लागि चाहिँ क्लिक गर्ने अप्सन चाहिँ आएको छैन। कस्ता कस्ता क्राइटेरिया कति पर्सेन्ट ब्याजमा चाहिँ दिने भनेर चाहिँ यो दिएको छ। अन्य कुराहरू चाहिँ मेरोमा आएको छैन। पक्कै पनि यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र अन्तिममा चाहिँ टेक्निकल पूर्ण युट्युब च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला, एक लाइक गर्नुहोला। सबैजनालाई thank you so much.